हाम्रो चाहिँ वृज ग्लास इन्डस्ट्रिज प्राइभेट नेपालको पहिलो एनएस सर्टिफाइड चाहिँ इन्डस्ट्री हो। यो चाहिँ पहिले चाहिँ हामी एक्सपोर्ट कम्पनी पनि हो, जुन इन्डियामा एक्सपोर्ट गर्छौँ र आइएसआई मार्क्स पनि हामीले पहिलो लिएको छु। क्वालिटीमा चाहिँ हामी सबैभन्दा अग्रिम छौँ होइन। इन्डियाबाट पनि हामीले सेन्ट गोबिन, असाई यो सबै प्रडक्टहरू यहाँ प्रोभाइड गराउने हामी नै हो र नेपालको नम्बर 1 ब्रान्ड आजको दिनमा इस्टाब्लिस भएको छ, जसमा हामी गर्वान्वित पनि छौँ र खुसी पनि लागेको छ। हामीसँग टफन ग्लास छ, लेमिनेट ग्लास छ, डिजी ग्लास छ। हाई राइजिङ बिल्डिङहरूको लागि त सबैभन्दा साइजमा 12 फिटसम्मको हाम्रो हाइट हामी चाहिँ कभर गर्छौँ होइन। र तपाईँको बाँकी चाहिँ के छ, फ्याक्ट्री हाम्रो भैरवामा अवस्थित छ र अफिस यहाँ हात्तीसारमा, हाम्रो हेड अफिस हात्तीसारमा छ। र यहाँ तपाईँको बिलकनमा पनि हामी अलमोस्ट यो भयो तेस्रो वर्ष 3 सालदेखि हामी कन्टिन्यू बिलकनमा पनि छौँ यहाँ होइन। र नेपालमा म्याक्सिमम् प्रोजेक्टहरूको रोजाइ आजको दिनमा वृज ग्लास नै छ। आम ग्राहकलाई अहिले बजारमा के छ भने हाम्रो नाममा चाहिँ मान्छेहरूले यो ब्रिजको यो ब्रिजको भनेर भन्न आउँछ, तर त्यसमा सजग हुनुपर्छ। किनभने एनएस म भन्छु कि ग्लास युज गर्दाखेरि नेपाल गभर्मेन्टले दिएको एनएस मार्क्स हेरेर मात्रै लिने गर्नुहोस् ग्लासहरू, त्यसको ग्यारेन्टी हामी पनि छौँ, प्लस नेपाल गभर्मेन्ट पनि छ। किनभने नेपाल गभर्मेन्टको क्वालिटी मेन्टेन गर्नुपर्ने हुन्छ। नेपाल गभर्मेन्टको क्वालिटी भनेको सबैको लागि हो होइन। त्यसमा चाहिँ सजग भएर चाहिँ त्यो प्रडक्ट लिने ठाउँमा लिनु होला। अहिले यहाँ चिटिङ पनि भइरहेछ, कस्तो भने साइजमा थिकनेसहरूमा तपाईँको बार के छ भने 0.5 कम गरेर पनि मान्छेहरू बेचिरहेछन् होइन। र त्यो सबै चाहिँ जानकारी हुनुपर्छ होइन। र टफनको सेफ्टी ग्लास भनेको काँचो ग्लासको कम्पेरिजनमा के छ भने 7 टाइम्स 10 टाइम्स बढी चाहिँ भरपर्दो छ, ड्युरेबल छ है। त अब काँचो ग्लासलाई सकभर हामीले युज नगरेको राम्रो घरमा, त्यो सेफ्टीको हिसाबले। अहिले पनि डोमेस्टिकमा चाहिँ मान्छेहरूले नबुझेर काँचो ग्लास युज गरिरहेका हुन्छन् होइन। त्यो चाहिँ ड्युरेबिलिटी पनि हुँदैन, सेफ्टीको हिसाबले पनि डेन्जर छ कि त्यो चाहिँ नगरेको राम्रो।